विद्यार्थीहरूको छुट्टी हुने बेला भएछ। के कोकाको साथीहरू, म चाहिँ अब कोपिला बहिनीकोमा आएको अनि यहाँ कपडा पनि छानेको छु माता तीर्थको लागि। अनि हेलो, गुड आफ्टरनुन साथीहरू, नमस्ते, सेवा, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म कुमारी अफिसियल फेरि पनि आइसकेको छु मेरो च्यानलमा। र सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मेरो एकदमै म सपोर्ट गर्नुहुने मेरो साथीहरू एकदमै सम्झेको छ, एकदम धेरै धेरै माया सम्झना का साथ देश विदेशमा रहनुहुने मेरो साथीहरू, मेरो जस्तै आफन्त अथवा मेरो साथी सबैजनाले चाहिँ मैले मिस गरेँ। अनि धेरै धेरै माया सम्झना, नमस्ते, सेवा भन्न चाहेँ। अनि welcome to my channel, welcome back my channel again, new vlog। नयाँ मेरो भिडियोमा चाहिँ म हाजिर भइसकेको छु। म चाहिँ के गर्छु अब आज चाहिँ अब म अलिकति बाहिर जाने काम छ यतै साथीकोमा, मेरो कोपिला साथीकोमा। त्यहाँ चाहिँ अलिकति कपडा होइन, कपडा त्यहाँ गर्नुपर्ने छ आमाको लागि, माता तीर्थ आउँदैछ होइन, त्यही र त्यहाँ गएको छ। त्यो बहिनीकोमा चाहिँ केही कपडाहरू छान्ने छु अनि त्यही बनाउनुलाई पनि जाँदै गरेको। अनि यही भन्दै म जानेछु है त, जाउँ है त मसँग जानेछु। म गएको ल त्यहाँ कोपिला पनि हुन्छ हो। ठिक्क विद्यार्थीहरूको छुट्टी हुने बेला भएछ। म चाहिँ हिँडिराखेको छु बाटोमा, नानीहरूको छुट्टी भएछ, परीक्षा भएर सबै स्कुलको नानीहरू हिँड्दैछन्। हिँडिरहेको अवस्था घाममा। के कपडा यो बक्रम हो, कपडा ल्याएको छ अरे भनेको ल। तेरो कोकाको साथीहरू, म चाहिँ अब कोपिला बहिनीकोमा आएको अनि यहाँ कपडा पनि छानेको छु माता तीर्थको लागि। अनि मेरो आजको भ्लग यस्तै छ।
मलाई त यो बोल्नु चाहिँ आउँदैन।
अनि साथीहरू, आजको मेरो भ्लग यस्तै छ होइन, यस्तै भयो।
नानी हुन्छ तर नि।
अनि यो बहिनीले चाहिँ राम्रो राम्रो कपडाहरू सिलाउँछिन् कि हामी केटी मान्छेहरूको लागि। अनि मलाई चाहिँ एकदम मनपर्छ यहाँ बहिनीले सिलाउनु भएको यस्तो जामा, जे जे यो अलादिनहरू होइन, पेनहरू, कुर्ताहरू होइन, सब थोक क्या टी सर्टहरू सिलाउँछिन्। अनि मलाई मनपर्छ। अनि आएको यस्तो व्यस्त व्यस्त भएकै राम्रो नि, busy man busy man easy man, busy man easy man।
कोही बेला चाहिँ
यस्तो कपडा पनि छ यहाँ
कोही बेला चाहिँ उठभरे लप्पिहाल्दै बस्दा पनि आउँदैन।
आउँदैनन् होइन। ए यस्तै नि अब यस्तो के पहिला पहिला अब थियो नि त, अहिले अब चाल पाउनु थाल्यो नि त। मलाई त थाहा थिएन त्यहाँको र यहाँको मान्छे होइन यस्तो बिजी रहेछ भन्ने कुराहरू अहिले मात्रै थाहा हुँदैछ क्या। यस्तै छ है साथीहरू, सिलाइमा व्यस्त छ, यस्तै छ घरिघरि धेरै कुराहरू मन पनि यहाँ उसको सिलाइहरू मनपर्छ। बजारे लुगाहरू सिलायो अनि सिलाएको थिइनँ, मिल्दैन। अनि फाइनली म चाहिँ घर आइसकेँ। म चाहिँ यहाँ सब्जी केलाइराखेको छु। अनि अब यो अहिले के भन्नु, यो मोरिङ्गाको सब्जी केलाइराखेको छु होइन। यस्तै अब यति साह्रो केलाउनु पनि आउँदैन, यो पकाइ खानु पनि खासै त आउँदैन, र पनि त्यस्तै आफ्नै पाराले म बनाइ खान्छु होइन। यो मोरिङ्गा अलिक छिपेको लाखरा छ होइन, कोसा भनौँ न। यस्तै छ साथीहरू आजको भ्लग। अनि अब दिउँसो भइराखेको छ, एकदमै घाम लागिरहेको छ, मरौँ त्यहाँ गर्मी। अनि यस्तै छ है साथीहरू। म चाहिँ यहाँ चाहिँ काम अनि मेरो चाहिँ आजको भ्लग यहाँ चाहिँ सब्जी केलाइराखेको अवस्था घरमा आएर होइन। आजको भ्लग छोटो छोटो भएको छ, त्यति साह्रो लामो पनि छैन होइन। अनि यस्तै छ हजुर, यस्तै छ है साथीहरू। हेर्नु न पर बिरालो सुतिरहेको छ क्या, कहिल्यै छोड्दैन यो बिल्ली काली, यसको नाम चाहिँ मैले राखिदिएको छ, कहिल्यै छोड्दैन, बसिरहेको छ यहाँ यो बिल्ली कालो, नाम पनि चिन्छ नि त कालो, आइज कालो। मासु भात मात्रै खाउँ भन्छ, ढिँडो भात दिँदा पनि खाँदैन, यहाँ बसिरहेको छ। अनि आफ्नै मेम्बर जस्तो क्या लाग्छ साथीहरू। के गर्नु अब, जन्तुहरूको व्यवहार त हुँदैन र पनि त्यस्तै हो, बस्छन् सानो बाटो सानो बाटो बसेको। त्यही कारणले चाहिँ दुईवटा बस्दै थियो, एउटा चाहिँ मऱ्यो गाडीमा ठोकेर, अनि यो एउटा चाहिँ अहिलेसम्म 2-3 वर्षै हुनु आँट्यो अब त यो बसेको बसेको 2-3 वर्ष हुँदैछ, बुढी भएको छ। सुरु सुरुमा चाहिँ अब मैले एन्टिबायोटिकको यो सुई लगाइदिएको होइन, अनि अहिले चाहिँ अब लगाइदिएको छैन, नुहाउनु पनि मान्दैन अनि टोक्छ। अनि त्यसको कसरी नुहाइदिने तरिका थाहा छ भने भनिदिनु होला साथीहरू, जन्तुलाई कसरी नुहाइदिने। म त यत्तिकै नङ्ग्राउँछ, यस्तो गर्छ अनि डर लाग्छ र म त छुनै अहिले त नुहाइदिन्न। अनि यस्तो ओछ्यानतिर बस्दा पनि म त यहाँ नबस भनेर कराउँछु, अनि अलिक परपरै बस्छ बिचरा, माया लाग्छ, त्यस्तै छ। अनि अब साथीहरू आज कस्तो कालो कालो देखिएको मेरो क्यामेरा पनि। म चाहिँ सब्जी केलाएको क्या, त्यो केला राख्नु पऱ्यो बिहाको बेला, के गर्नु मिहिनेत नगरी नहुने, यो यत्तिकै भयो भने हतार हुन्छ कि, हतार हतार यसो केलाएर फ्रिजमा राखिराख्यो, अनि खाने बेला खायो। न पनि उकिँदो पो रहेछ यो मोरिङ्गाको अलिक छिपेको लाखा त नि, यसो हल्का खाकुर पारेर बित्तिकै खानुपर्ने हो कि के हो। जस्तै नि आजको मेरो भ्लग यही भन्दै म आजको मेरो भ्लग यति भन्दै म चाहिँ होइन बिदा हुन चाहन्छु। फेरि फेरि पनि नयाँ भ्लग ल्याउने छु, नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजलाई यति नै, बाई बाई। सोखिन सोखी चाहिँ भात खाएर मजाले सुतेको छ। हेर्नु न यहाँ कालीमा कालु सुत्यो, मान्छे जस्तै सुत्यो।